एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छ? बराबर हुन्छ। ए नम्बरको एन्सर भइसक्यो। के लेख्ने? एउटै चापमा आधारित, एउटै चापमा परिधिका कोणहरू बराबर हुन्छ, बराबर हुन्छ। एन्सर भइसक्यो। र यो चाहिँ परिधि कोण के हो भन्ने कसरी थाहा हुने? एउटै चापमा यो आधारित छ हो नि। परिधि कोण चाहिँ यो साइडमा बन्ने हो, यो जिगामा साइडमा कहाँ बन्छ? यो साइडमा परिधि कोण बन्यो। अनि यो कोण कोण भयो? सेन्टर कोण अर्थात् केन्द्रीय कोण। के भयो? केन्द्रीय कोण। एउटै चापमा आधारित छ भने परिधि कोण र केन्द्रीय कोण। एसी ग्रेड इन्क्रिमेन्ट 2082 अनिवार्य गणित जिया कोड 1031 रहेको छ। क्वेसन नम्बर यो 12 अर्थात् अनिवार्य म्याथको रहेको छ। यो चोटि सोधियो क्वेसन 12 नम्बरमा भन्छ केन्द्रीय कोण चाहिँ 5x छ डिग्री र परिधि कोण चाहिँ 2x plus 10 को डिग्री छ, यहाँ 10 डिग्री रहेको छ हो नि। यो परिधि कोण, यो चाहिँ केन्द्रीय कोण। परिधि कोण भन्नाले के? यो केन्द्र, यो जुन सर्कल छ, जो यो वृत्त छ, यो वृत्तको साइडमा चाहिँ जुन कोण बन्छ यो नै के हुन्छ हाम्रो परिधि कोण। अनि केन्द्रीय कोण भन्नाले के? बिचमा बन्ने कोणलाई के भन्छ हामी? केन्द्रीय कोण अर्थात् सेन्टर हो नि। यहाँ यो सेन्टरमा भइसक्यो अनि यो के भयो? साइडमा भइसक्यो। यो कोण यो कोण एउटै चापमा आधारित परिधिका कोणहरू के हुन्छ? बराबर हुन्छ। र अर्को के हुन्छ? यहाँ जुन भनिएको छ हिसाब त्यो के भनेको छ भने यो कोणको यो कोण दोबर हुन्छ, यो कोणको यो कोण के हुन्छ? दोबर हुन्छ। यो कोणको यो कोण के हुन्छ? आधी हुन्छ हो नि। त्यसै शर्तमा हामीले यहाँ सोलुसन गरेको छौँ। केन्द्रीय कोण परिधि कोण 5x equal to यहाँ 2 ले गुणा गर्यो भने कति भयो? 4x plus 10 दुने कति भयो? 20 भयो। अहिले चाहिँ हामीले कोण यसबाट झिकिदिएको छौँ। यहाँ लास्टमा चाहिँ हामी कोण एकैचोटि राख्दा हुन्छ। यति भयो। यानि यो चाहिँ प्लसमा छ, यो पनि प्लसमा छ, यो यता इक्वल टु यो साइडमा ल्याउँछ भने के हुन्छ? माइनस हुन्छ। माइनस गर्यो हामीले 20 भयो। एक्सको भ्यालु कति भयो? 20। अब जुन यो एक्सको भ्यालु छ यो चाहिँ 20 भयो। कति भयो? 20 भयो। अब केन्द्रीय कोण के छ? 5x। केन्द्रीय कोण के छ? 5x। 5 into 20 बराबर 100, अर्थात् केन्द्रीय कोण यसको मान कति भयो? 100 डिग्री। कति डिग्री? 100 डिग्री भयो। अनि परिधि कोण के छ हाम्रो? 2x plus 10, 2x plus 10, 2x, x कति छ हाम्रो? 20, 20 दुने कति भयो? 40, 40 प्लस 10 कति भयो? 50, 40 प्लस 10 कति भयो? 50 डिग्री। अर्थात् यो कोणको यो कोण के हुन्छ? आधी हुन्छ। यो कोणको यो कोण के हुन्छ? दोबर हुन्छ हो नि। यसरी चाहिँ हामीले यो 50 डिग्री आयो परिधि कोण र केन्द्रीय कोण कति आयो? 100 डिग्रीको आयो। Thank you so much all of my dear friends. तपाईँको लाइक र मोटिभेसन, एउटा लाइक र सब्सक्राइबले चाहिँ मेरो धेरै मोटिभेसन पुग्छ। तपाईँहरूले म्याथ सिक्न चाहनुहुन्छ भने कक्षा 9 का र 10 का साथीहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू सबैले चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरेर राख्नु है। Thank you so much. प्रत्येक दिन मेरो भिडियो आइरहन्छ।